राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले विश्व उपेक्षित उष्ण प्रदेशीय रोगहरू स्वास्थ्य क्षेत्रका लागि गम्भीर चुनौती बनेकाले सचेतना र रोकथामका उपायहरूलाई प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयको आयोजनामा आइतबार राप्ती गाउँपालिकाको सभाहाल मसुरियामा सरकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष विष्टले प्रभावकारी स्वास्थ्य नीति, जनचेतनामूलक कार्यक्रम तथा समुदायको सक्रिय सहभागिता मार्फत मात्रै यस्ता रोगहरूको नियन्त्रण सम्भव हुने बताउनु भएको थियो। वरिष्ठ जनस्वास्थ्य प्रशासक रोशनलाल चौधरीको अध्यक्षता एवं राप्ती गाउँपालिका अध्यक्ष प्रकाश विष्टको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा डेङ्गु, कालाजार, रेबिस, हात्तीपाइले रोग र सर्पदंशका विषयमा जानकारी गराइएको थियो। कार्यक्रममा साइनिम अस्पताल नेपालगञ्जका मंगल थारू र स्वास्थ्य निर्देशनालयका consultant community physician doctor Achyut Sharma नेउपानेले सहजीकरण गर्नुभएको थियो। सो अवसरमा स्वास्थ्य मन्त्रालयका वरिष्ठ स्वास्थ्य शिक्षा प्रशासक तथा प्रवक्ता नोद नारायण चौधरी लगायतले उष्ण प्रदेशीय रोगहरूको नियन्त्रण, रोकथाम तथा उपचारका विषयमा आवश्यक रणनीति निर्माण गर्नुपर्नेमा जोड दिनुभएको थियो। कार्यक्रममा विभिन्न स्वास्थ्य विज्ञ, स्थानीय प्रतिनिधि तथा सरकारवालाहरूको सहभागिता रहेको थियो। कार्यक्रमको सञ्चालन फोकल पर्सन परशुराम पोखरेलले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।